भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दलाई लामालाई जन्मदिनमा बधाई दिएकोमा चीनले कडा आपत्ति जनाएको छ। सोमबार चीनले यो विषयमा भारतसँग विरोध दर्ज गरेको जनाएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले भनिन्, तिब्बतको मुद्दामा चीनको अडान दृढ र स्पष्ट छ। 14औं दलाई लामा एक राजनैतिक निर्वासित हुन् जो लामो समयदेखि धर्मको आडमा तिब्बतलाई चीनबाट अलग गर्ने उद्देश्यले चीन विरोधी गतिविधिमा संलग्न छन्। उनले थपिन्, भारतले तिब्बतको मुद्दाको संवेदनशीलताबारे सचेत हुनुपर्छ र 14औं दलाई लामाको चीन विरोधी र पृथकतावादी सम्भावनालाई स्पष्ट रूपमा बुझ्नुपर्छ। भारतले तिब्बतबारे चीनप्रति गरेका प्रतिबद्धताहरूको सम्मान गर्नुपर्छ र यी मुद्दाहरूलाई चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न प्रयोग गर्न बन्द गर्नुपर्छ। जुलाई 6 मा भारतीय प्रधानमन्त्री मोदीले दलाई लामालाई उनको 90औं जन्मदिनमा शुभकामना दिएका थिए। यस्तै केन्द्रीय मन्त्री किरेन रिजिजू सहित भारतीय नेताहरू धर्मशालामा उनको जन्मदिन समारोहमा सहभागी भएका थिए। दलाई लामाको 90औं जन्मदिनको अवसरमा अनुयायीहरूले गत आइतबार भारतका विभिन्न स्थानमा कार्यक्रम गरेका थिए। भारतका विभिन्न भागहरूमा भेला भएर उनको 90औं जन्मदिनको अवसरमा करुणा र प्रेमका साथ आयु वृद्धिको कामना समेत गरिएको छ। सो अवसरमा पूर्वी गयामा एक उत्सव जुलुस आयोजना गरिएको थियो। भारतको राजधानीमा केक काट्ने समारोह आयोजना गरिएको थियो र त्यसपछि परम्परागत नृत्य प्रस्तुत गरिएको थियो। सो क्रममा दलाई लामाले आफू बसोबास गर्ने सानो भारतीय पहाडी सहर धर्मशालामा पानीमा रुच्दै हजारौं भिक्षुहरू र अनुयायीहरूले मुस्कान एवं ताली बजाएका थिए। भिक्षुहरूको समर्थनमा मञ्चमा बिस्तारै हिँड्दै गर्दा उनले हात हल्लाएर अभिवादन गरेका थिए। यसअघि गत बुधबार दलाई लामाले एक भिडियो सन्देश जारी गरेका थिए, जसमा उनले आफ्नो मृत्युपछि धर्मको नेताको रूपमा पुनर्जन्म लिने बताएका थिए। उनी नोबेल पुरस्कार विजेतालाई विश्वको सबैभन्दा प्रभावशाली धार्मिक नेताहरूमध्ये एक मानिन्छन्। उनका अनुयायी बौद्ध धर्मभन्दा बाहिर पनि फैलिएको छ। आफ्नो भिडियो सन्देशमा उनले आध्यात्मिक नेता छनौट गर्ने परम्परा उनको मृत्युपछि पनि जारी रहने बताएका थिए। तिब्बती आध्यात्मिक नेताले उत्तराधिकारी छनौट गर्ने परम्परा जारी रहने कुरा यति स्पष्ट रूपमा भनेका यो पहिलो पटक हो। उनले आफ्नो पुनर्जन्म पत्ता लगाउने र पहिचान गर्ने प्रक्रिया पूर्णतया गादेन फोड्राङ फाउन्डेसन अन्तर्गत हुने र यस विषयमा अरू कसैलाई हस्तक्षेप गर्ने अधिकार नरहेको पनि बताएका छन्। दलाई लामालाई तिब्बतका संरक्षक सन्त अवलोकितेश्वर वा चेनरेजिङको जीवित अवतार मानिन्छ। दलाई लामाको भूमिका प्राचीन छ र 15औं शताब्दीदेखि 14 जना दलाई लामा भइसकेका छन्। मार्चमा प्रकाशित आफ्नो पुस्तक भोइस फर the भोइसलेसमा दलाई लामाले उत्तराधिकारी चीन बाहिर जन्मने सम्भावना पनि रहेको बताएका छन्। दलाई लामाको मृत्युपछि उनको पुनर्जन्म हुन्छ र धार्मिक नेताले त्यो बच्चा खोज्छन् भन्ने विश्वास गरिन्छ। यता दलाई लामाको उत्तराधिकारीको मुद्दामा चीनको विशेष मन्त्रालयले पनि प्रतिक्रिया जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले दलाई लामाको उत्तराधिकारी चिट्ठा प्रणाली मार्फत मात्र पहिचान गर्न सकिने बताएका छन्। यस प्रक्रिया अन्तर्गत नामका स्लिपहरू सुनको कलशमा राखिन्छ र त्यसपछि तीमध्ये एक छनौट गरिन्छ। यो परम्परा सन् 1792मा सुरु भएको थियो र विगतमा यस प्रणाली प्रयोग गरेर 3 दलाई लामाहरू छनौट गरिएको थियो। यद्यपि वर्तमान दलाई लामा यस प्रक्रिया अन्तर्गत निर्वाचित भएनन्। चीनले यो परम्परा तिब्बती बौद्ध धर्मको एक विशिष्ट रूप भएको र चिनिया सरकारको धार्मिक विश्वासको स्वतन्त्रताको नीति अनुरूप रहेको बताएको छ। अर्कोतर्फ आलोचकहरू चिनिया अधिकारीहरूले तिब्बती समुदायलाई दबाब दिन यो प्रक्रियालाई हेरफेर गरेको बताउँछन्। यद्यपि चीनले यसलाई अस्वीकार गरेको छ। सन् 1959मा चिनिया कम्युनिस्ट सरकारसँगको द्वन्द्वपछि तिब्बतबाट भागेर भारत पुगेका लामालाई बेजिङले पृथकतावादी भनी कडा आलोचना गर्ने गरेको छ। गत मार्चमा बेजिङले दलाई लामालाई एक राजनीतिक निर्वासित व्यक्ति भएको र उनलाई तिब्बती जनताको प्रतिनिधित्व गर्ने कुनै अधिकार नभएको बताएको थियो। दलाई लामाले तिब्बत र ताइवान चीनकै भूभाग हुन् भनी स्वीकार गरेमा चीनले उनको भविष्यबारे छलफल गर्न सकिने प्रस्ताव अघि सारेको र यसलाई निर्वासित तिब्बती सरकारले अस्वीकार गरेको रोयटर्सले जनाएको छ।